आज चाहिँ म एउटा खतरनाक अघोरी बाबालाई भेट्न जाँदैछु। यो खतरनाक अघोरी बाबा चाहिँ हैन आज एक दिनको लागि यहाँ बालाजु बाइपासमा आइरहेको छ अरे हैन। को रहेछ त्यो अघोरी बाबा, कस्तो रहेछ त्यो अघोरी बाबा हैन? आज म ट्याक्क भेटेर तपाईहरुलाई भन्छु पनि र देखाउँछु पनि। मैले अहिले भेट्न जानला अघोरी बाबा एकदमै डेन्जर छ अरे, खतरनाक छ अरे हैन। अब के गर्दो रहेछ अघोरी बाबाले हैन, कस्तो गर्दो रहेछ हेर्छु म पनि हैन। बिहान बिहानै जाँदैछु म यहाँ घरबाट। अघोरी बाबा अहिले बालाजुमा छ अरे भन्ने खबर सुन्न साथ म झरक जुरुक उठेर निस्किहालेँ हैन। मलाई यो खबर चाहिँ हिजो उसले दिएको थियो, हाम्रो कलाकारै हुनुहुन्छ उहाँ पनि र खेलाडी पनि हुनुहुन्छ हैन, मार्सल आर्ट प्लेयर पनि हुनुहुन्छ, लेडिज निरु मगर, जो चाहिँ मसँग एउटा फिल्म पनि गरिरहनु भएको छ, आजकी बुहारी भन्ने हैन, एकदम एक्सन प्याक फिल्म आजकी बुहारी। र त्योभन्दा अगाडि मैले चाँडै फर्किआऊ भन्ने फिल्ममा पनि निरु मगरसँग काम गरिसकेको छु हैन। हिजो दिउँसो निरुले खबर गर्यो, अघोरी बाबा आउँदैछ अरे नि बिहान त्यहाँ डेन्जर अघोरी बाबा भन्यो। ल ठिक छ, तिमी कुन बेला पुग्ने भने म बिहान 9 बजे पुग्छु भनेर भन्यो निरुले हैन। ल म 9 बजेभन्दा अगाडि नै आउँछु भनेर मैले हिजै भनेको थिएँ र त्यही अनुसार अहिले बिहान बिहानै म जाँदैछु अघोरी बाबालाई खर्याप च्याप पार्न हैन। कस्तो रहेछ अघोरी बाबा म देखाउँछु नि, अवश्य नै देखाउँछु र भेटाउँछु पनि म तपाईँहरूलाई। अहिले म यहाँ कहाँ पुगेँ, पलङ्गी कटेर सीता पाइला आइसकेँ। के गर्नु, काठमाडौँ बिहान बिहान पनि यस्तै जाम हुन्छ है। यो जामले नि वाक्कै बनाइसक्यो यार। कि बाटो बढाउनु होइन, बाटो बढाउन जग्गा सग्गा मिल्दैन भने के भन्छ स्काई ब्रिज टाइपको विदेशतिर हुने जस्तो त्यो बनाउनु, खालि खालि कर मात्रै उठाउने, जुनसुकै सरकार आए पनि जुनसुकै नेता आए पनि होइन। 1 लाखको बाइकलाई 5 लाख पर्छ, 5 लाखको गाडीलाई 50-60 लाख पर्छ। त्यो लाखौँ कर चाहिँ होइन यिनीहरूले आफ्नो भुँडी भर्न, आफ्नो 7 पुस्तालाई पुग्ने सम्पत्ति जोड्नलाई मात्रै जस्तो लाग्न थाल्यो क्या। देशमा बस्नेहरूलाई करको मार, रोजगारी छैन, अनि विदेश गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिट्यान्सबाट देश चलाउँछन्, मोज मस्ती गर्छन् होइन। अब नयाँ सरकार आउँदैछ, यो सरकारले के गर्दो रहेछ हेरौँ। जुन जोगी आयो नि कानै चिर्या जस्तो भन्ने उखान चरितार्थ हुन्छ कि होइन, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हुन्छ कि थाहा छैन होइन। तर बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, आशा गरौँ होइन। जनताले पनि अब त्यत्रो झन्डै झन्डै 2/3 जम्मा 2 सिटले पुगेन, 2 सिट नि भन्दिनँ म त 1 सिट भन्छु। एक ठाउँमा खै के के आरोप लगाएर जित्या सांसदलाई पनि हराइयो अरे, खै कता हो, नत्र 183 हुन्थ्यो होइन। र अरू केही सांसदहरूको मेहनत नपुगेर हो हारे तिनीहरूले होइन, नत्र रासोपाको योपालि 2/3 कन्फर्म नै रहेछ। अब यो 2/3 सरकारले के गर्छ कि थाहा छैन होइन। पहिलाले के त खालि गफ मात्रै चुट्ने होइन, घर घरमा ग्यासको पाइप, पानी जहाज, रेल अनेकौँ भने। अब यो 2/3 सरकारले के भन्छ थाहा छैन। अहिले म स्वयम्भू आइपुगिसकेँ होइन। बिहान पनि जाम हुन्छ यार, अफिस टाइममा भने ल हो भन्नुहुन्छ। 24 घन्टा, 24 घन्टा त नहुनु, राति त के जाम हुनु, 18 घन्टा जाम। स्वयम्भू आइपुग्यो, स्वयम्भू पनि कट्यो। अब अघोरी बाबा बसेको ठाउँमा हामी केही मिनटमै पुग्छौँ। त्यसपछि के के हुन्छ म देखाइ नै हाल्छु। अलिकति प्रचार प्रसार नै गरिदिइहालौँ। सदा चाहिँ आज पनि नोभेम्बर जिन्सकै टी सर्ट लगाएर हिँडिरहेको छु होइन। नोभेम्बर जिन्स नेपालले खै मोहनी लाग्यो कि के लाग्यो नि, अझ नोभेम्बर जिन्स बाहेक केही खासै लाउँदैन। अनि ब्रान्डेड लाउनु पऱ्यो भने हिलगेट नेपाल, हिलगेट नेपाल, जमल, कान्तिपथ, काठमाडौँमा निर्वाचन आयोगको ठ्याक्कै अपोजिट, त्यो चाहिँ हाम्रो धनुष भाइको हो हिलगेट नेपाल। त्यहाँ चाहिँ ब्रान्डेड लुगा अन्तभन्दा धेरै सस्तोमा हरेक टाइपको लुगा पाइन्छ त्यहाँ। लुगा मात्र के, मोजा नि पाइन्छ, क्याप पनि पाइन्छ, बेल्ट पनि पाइन्छ, कट्टु पनि पाइन्छ, सबै चिज पाइन्छ हिलगेट नेपालमा। तर त्यहाँ चाहिँ ब्रान्डेड कपडाहरू एकदम सुपथ मूल्यमा हिलगेट नेपाल। र नेपालभर जाने चाहिँ हाम्रो November jeans Nepal. November jeans Nepal चाहिँ हाम्रो केदार नेउपाने, हाम्रो प्रकाश घिमिरे, हाम्रो सरोज भाइ होइन, उहाँहरूको एउटा टिमले नै सञ्चालन गर्नुहुन्छ नोभेम्बर जिन्स नेपाल। त्यो चाहिँ नेपालभरि नै पाइन्छ। विदेशमा पाउनु भएको छ भने पनि अर्डर गर्दा हुन्छ। नोभेम्बर जिन्स साँच्चै नै राम्रो छ, ठिकठाक दाम, उच्च क्वालिटी। अब के भन्नु, अब हिलगेट नेपाल हाम्रो धनुष भाइकोमा त ब्रान्डेड भइ नै हाल्यो, ग्यारेन्टीकै साथ बेच्छ हिलगेट नेपाल जमलमा चाहिँ। त्यहाँ ब्रान्डेड भनेर बेचेको लुगा यदि डुप्लिकेट कसैले साबित गर्छ भने उसले होइन त्यो लुगा पनि दिन्छ, पैसा पनि दिन्छ होइन, फिर्ता गरिदिन्छ र जेल जान पनि तयार छु भन्छ। त्यस्तो ग्यारेन्टी छ हिलगेट नेपालमा। प्रधानमन्त्री त बालेन शाह हुने हुनुभयो, अब गृहमन्त्री को त भन्ने कुरा छ है। मैले देखाएको चाहिँ यो तेरो मान्छे यो मेरो मान्छे गर्नुभन्दा नि होइन राजु पाण्डेलाई बनाइदियो हुन्छ क्या। बालेन शाह र राजु पाण्डेको जोडी काठमाडौँ महानगरपालिकामा पनि हिट थियो होइन, र अहिले देश चलाउने बेलामा पनि हिट होला जस्तो लाग्छ। गृहमन्त्रीमा अरूहरूको पनि नाम त आइरहेछ होइन, तर तिनीहरू खासै ठिक होला जस्तो लाग्दैन मलाई बालेन शाहको जोडीमा। भ्रष्टाचारीहरूलाई कर्याप च्याप पार्ने हो भने होइन बालेन शाहको लागि गृहमन्त्री चाहिँ मलाई चाहिँ राजुनाथ पाण्डे नै ठिक लाग्छ। हुन त मैले भने कसले सुन्नु होइन, तर राजु पाण्डे कडा छ मान्छे, बालेन शाहको अर्डर छिनभरमै डन गरिदिने सक्ने मान्छे हो। एकदम न डर न केही होइन, बाल छैन उसलाई। बालेन शाहको अर्डर पाएपछि उसले तुरुन्तै एक्सन लिइहाल्छ क्या। त्यही भएर मैले राजु पाण्डे भने हो। तर हेरौँ यो नयाँ सरकार होइन, बहुमत दिएर पठाएको छ जनताले, दुई तिहाई झन्डै झन्डै होइन, जनताको माग सुन्छ कि सुन्दैन। राजु पाण्डे ठिक हुन्छ क्या। गृहमन्त्री तगडा भएपछि भ्रष्टाचारी, गुन्डागर्दी होइन, डनगिरी सबको उठीबास लाउँछ। तर टपर टुइया गृहमन्त्री आइपऱ्यो भने होइन कसरी पैसा कमाउने होइन, कहाँबाट पैसा आउँछ सबै हेर्छन्। त्यही भएर भनेको मैले। यताबाट जाम भयो, यता देब्रेपट्टिबाट जाउँ कि भन्ने सोचिरहेको छु, देब्रेबाटै जाउँ। बिहान बिहान यत्रो गाडी हुन्छ, स्कुल बस त्यत्तिकै काठमाडौँमा सब थुप्रे के। अलिक गाउँघरतिर काठमाडौँ बाहेक अन्त पनि होइन रोजगार सोजगारको व्यवस्था गरिदिने हो भने होइन, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्ने हो भने होइन काठमाडौँ धेरै राम्रो हुन्थ्यो क्या। अस्ति चुनावको एक दुई दिन आनन्द थियो काठमाडौँमा हिँड्नलाई होइन, होइन भने त दसैँ नै कुर्नुपर्छ, दसैँको दुई चार दिन अलिकति होलो हुन्छ काठमाडौँ होइन, होइन भने त्यही हो।
मुख छाड्नु पनि आफ्नै मुख दुख्छ।
त्यही भएर गर्दा आउँछ आउँदैन। यो बाइकवाला स्कुटरवालाहरूलाई फेरि पेलेर लानै नि हुन्न क्या, उल्टो पैसा तिराउँछ। अस्ति रायन खड्की दाईको एक्सिडेन्ट भएछ, बाइकले आएर रायन दाईको गाडीमा हानेछ, उल्टो ठुलो कुरा गरेर पैसा पनि तिरेन। नेपाल।
कानुन के हो के हो, नेपाली कानुन दैवले नजानु। गल्ती जसको हो, अहिले त सिसी क्यामेरा जहाँ पनि हुन्छ, सिसी क्यामेरा हेर्ने, जसको गल्ती छ त्यसलाई कारबाही गर्ने हो नि त। यहाँ त ठुलो गाडीले सानो गाडीलाई हान्यो भने ठुलो गाडीले तिर्नु पर्ने अरे। कस्तो आँडे नियम के, आँडे होइन यो त, के भनेर नियम भनेको छ, दिमाग खराब। यो दुई तिहाई सरकारले गलत नीति नियमहरू चाहिँ हटाउन एकदम जरुरी छ। कसैलाई केही रिस उठ्यो भने पुलिस चौकीमा गएर एउटा निवेदन दिए पुग्छ, त्यो मान्छे जेल पुगिहाल्यो। हो होइन, साँचो उजुरी हो कि झुटो हो, ल अब यस्तो छ। उजुरी दिएपछि सिद्धियो क्या। कसैले कुनै केटीले गएर यसले मलाई बलात्कार गर्यो भनेर एउटा निवेदन दियो भने गयो त्यो मान्छे गयो, त्यसको करोडौँ पैसा गयो कि चाहिँ जेलमा गएर बस्यो, यदि निर्दोष छ भने पनि। निर्दोष साबित भएपछि त्यो गलत उजुरी दिने आइमाईहरूलाई समाउनु पर्दैन? के नियम हो यो? बलात्कारीलाई नै समाउने हो भने निर्मला पन्तको बलात्कारीहरूलाई समाउन। अस्ति भर्खर इनिसा बिक कि के भन्ने सुर्खेतमा के भयो होइन, त्यस्तालाई फाँसी दिने कानुन बनाउन। ओरिजिनल बलात्कारीहरूको काटिदिउँ त्यही बलात्कार गर्ने भाँडो, अनि हुँदैन बलात्कार। छोरी चेलीहरू त्यसरी जोगिन्छन्। बलात्कारका आरोप लगाएर हिँड्ने फतौरीहरू चाहिँ मोज मस्तीमा खुलेआम गाँठ बोकेर हिँड्छन् होइन, अनि पीडितहरूले चाहिँ न्याय पाउँदैनन्, ओरिजिनल बलात्कार पीडितहरूले। यस्तो छ यहाँको नियम। सायद अब बालेन सरकारले केही न केही यसमा नि गर्ला, म चाहिँ आशावादी छु। अब हामी अघोरी बाबा भएको ठाउँमा आइपुग्न लागिसक्यौँ। अघोरी बाबा कहाँ छोड्छु आज म? को रहेछ त्यो अघोरी बाबा, कस्तो रहेछ त्यो अघोरी बाबा? हामी अब मात्र 1 मिनटमा पुग्छौँ त्यहाँ, जाम भएन भने। जाम यस्तो छ।
के भयो?
ल हेर्नुहोस्, बिहान बिहानै यहाँ के हो यस्तो, जुलुसै जस्तो छ। 10 मिनटको बाटो कहीँ जानु पऱ्यो भने साला 5 घन्टा लाग्छ यार। यो के हो यस्तो, यो जुलुसै जस्तो छ नि त। अब झन् अफिस टाइममा दिउँसो झन् के होला यस्तो ठाउँमा। ल हेर्नुहोस् चालामाला राजधानी भन्छ, केही व्यवस्थित छैन यार। हाम्रो अघोरी बाबा ल्याउने मान्छे चाहिँ उहाँ नै हो, मदन ताम्राकार उहाँ नै हो। मैले अघोरी बाबा भेटिसकेँ। अघोरी बाबा ऊ यहाँ छ ल। अघोरी बाबा मैले भेट्न आएको अघोरी बाबा यही नै हो। किशोर खतिवडा, हर्षिका श्रेष्ठ, हाम्रो विकास दाई पनि हुनुहुँदो रहेछ। अघि म कालीमा हुँदाखेरि तपाईँले अघोरी बाबा भनेर के सोच्नुभयो कुनै होइन, यही हो है अघोरी बाबा। अघोरी बाबाको चाहिँ खासमा आज एउटा च्यारिटी सो छ होइन, च्यारिटी सो छ। आज हामी चाहिँ यही हेर्न आएको हो। अब अघोरी बाबा चाँडै नै हलहरूमा नै आउँदैछ होइन, त्यो नि प्रतीक्षा गर्नु होला। अघोरी बाबा अब कस्तो छ म तपाईँहरूलाई हेरेर अवश्य पनि भन्नेछु। कालीलाई चाहिँ मैले यहीँ बाटोमै साइड लगाइदिएँ। अब ट्राफिक आएर लक लाउने हो कि के लाउने हो थाहा छैन। मलाई आफ्नो भन्दा पनि अलिक बढी माया कालीको लाग्छ। अब कालीलाई बाटोमै राखिदिएँ, अब ट्राफिक आएर खुट्टामा लक लगाइदिने हो कि कालीको चारवटै खुट्टामा, त्यो चाहिँ थाहा छैन। अब 3-4 घन्टा हिँड्नै पर्छ काली। कालीको रक्षा गरिदेऊ प्रभु।
के छ अघोरी बाबा
त्यो त फोटो खिच्ने मजा आउँछ। हजुर के हो त?
होइन, हेर्न आएको। फोटो खिच्ने भने
मोबाइल टिभी कस्तो भइरहेको दाइ?
त्यो खिचिरहेको छ।
ए हेलो, सब्सक्राइब गर्नु है मोबाइल टिभीहरूलाई।
के हो नाम? नाम के हो?
मेरो दिपेश भण्डारी,
ए घर कहाँ नि?
घर यहीँ तारकेश्वर नगरपालिका 11।
ए ल खिचिहाल, म भित्र जानु। ल यो चाहिँ अष्टनारायण हल हो, एकदम नेपाली फिल्मको लागि होइन एकदमै बवाल हल। अहिले चाहिँ यहाँ खाली छ। खाली हुनुको कारण चाहिँ अहिले बिहान छ, आज चाहिँ हाम्रो यहाँ च्यारिटी सो मात्र भएर यहाँ खाली हो, नत्र यहाँ हरेक दिन एकदम प्याक हुन्छ। मलाई नेपालमा सबैभन्दा मनपर्ने हल अष्टनारायण नै हो। प्रायः जसो म फिल्म हेर्न यहीँ नै आउँछु। यहाँ फिल्म हेर्दा चाहिँ होइन साँच्चीकै फिल्म हेरे जस्तो लाग्छ क्या मलाई, एकदम मजा आउँछ। र नेपालको हलहरूमा पहिल्यैदेखि होइन एक नम्बर इमान्दार हलको रूपमा चिनिएको हल अष्टनारायण हल। निर्माताहरूलाई दुःख दिँदैन क्या, फिल्म उत्र्यो पैसा निर्माताको हातमा आइहाल्यो। हाम्रो त्रिरत्न मानन्धर दाई, हाम्रो रामवीर मानन्धर दाई होइन, उहाँहरूले सञ्चालन गर्नुभएको हल हो। त्यही हो कुरो। ल है अघोरी बाबा सुरु हुन लाग्यो। अघोरी बाबा,
जय महाकाली, यसको पनि बलि चढाइदेऊ।
अघोरी बाबा हेरेर हामी निस्किसक्यौँ। अहिले सुन्धारा पनि आइसक्यौँ। अघोरी बाबा पुरै हेरेँ होइन, ठिकै छ फिल्म होइन। किशोर खतिवडाको धेरै पछि फिल्म हेर्न पाइयो। हर्षिका श्रेष्ठ दुवै साथी हुन् होइन। हाम्रो मदन ताम्राकार दाईले बनाउनु भएको फिल्म अघोरी बाबा ठिकै छ। यसको निर्देशक हुनुहुन्थ्यो शङ्कर महर्जन, हाम्रो नेपालको सबैभन्दा बढी फिल्ममा होइन काम गर्ने मान्छे भन्छु म चाहिँ। फाइट डाइरेक्टर, फाइटर, कलाकार होइन, 500भन्दा बढी फिल्म होला क्या शङ्कर महर्जन दाईको। उहाँको पछिल्लो फिल्म बाह्र गाउँ बवाल चलेको थियो नि हाम्रो विराज भट्टको, त्यसको पनि फाइट डाइरेक्टर शङ्कर दाई नै हुनुहुन्थ्यो। हलभित्र चिसो बढी खाइँदा स्वर ठ्याक्कै गयो, त्यही भएर भिडियो धेरै बनाउन सकिनँ। जस अघोरी बाबा कहिले चल्छ थाहा छैन होइन, कहिले राख्नुहुन्छ पब्लिक सो। एकचोटि हेर्दाखेरि केही फरक पर्दैन, राम्रो छ।
एक्सनहरू बवाल छ होइन, सबैको काम राम्रो छ। मेरो स्वर सुक्यो, भिडियो यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। नमस्ते।